4 लाख नेपाली श्रमिक कार्यरत साउदी अरेबियामा बसेर प्रवासी नेपालीहरूको हकहित र सेवामा समन्वयन र समस्या समाधानमा क्रियाशील गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरेबियाले आफ्नो दशौं महाधिवेशन राजधानी रियादमा भव्यताका साथमा सम्पन्न गरेको छ। महाधिवेशनले सर्वसम्मत रूपमा उमेश भट्टराईको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गर्दै संस्थाको नेतृत्व हस्तान्तरण गरेको हो। महाधिवेशनमा निवर्तमान अध्यक्ष रविना अर्यालले आफ्नो कार्यकाल सम्पन्न भएको घोषणा गर्दै आगामी दिनमा पनि संस्थासँग सहकार्य गर्दै प्रवासी नेपालीहरूको सेवामा निरन्तर समर्पित रहने प्रतिबद्धता जनाइन्। उनले कार्यकालभर नेपाली श्रमिकहरूको पीड़ा र राहदानी समस्या, कानूनी चुनौती र दूतावाससँगको समन्वयन गरिएका पलहरूलाई सम्झँदै मन्तव्य राखेकी थिइन्। नयाँ अध्यक्ष उमेश भट्टराईले जिम्मेवारीलाई अवसर र चुनौती दुवैका रूपमा स्वीकार गर्दै समावेशी नेतृत्व र प्रभावकारी कामको संकल्प व्यक्त गरे। उनले प्रवासी नेपालीहरूको हकहितमा संवेदनशील, पारदर्शी र परिणाममुखी काम गर्ने प्रतिबद्धता जनाए। कार्यक्रममा बोल्दै साउदी अरेबियाका लागि नेपाली राजदूत डाक्टर नरेश विक्रम ढकालले गैर आवासीय नेपाली संघ साउदी अरेबियाले नेपाली समुदायका लागि गर्दै आएको कार्यको प्रशंसा गरे। उनले नेपाली श्रमिकको उद्धार, आपतकालीन सहायताको समन्वयन, राजधानी तथा कागजी प्रक्रिया सहज बनाउने कार्यमा संघसँग मिलेर काम गर्ने दूतावाससँगै तत्पर रहने बताए। उनले प्रवासी नेपालीको समस्या बुझ्ने, महसुस गर्ने र समाधान गर्ने संघ र दूतावास बीचको समन्वयन अझै मजबुत पार्नुपर्नेमा जोड दिए। नवनिर्वाचित उपाध्यक्ष विष्णु भण्डारीले संघले विगतमा र राहदानी नवीकरण, श्रमिक समस्याको मध्यस्थता, कानूनी सहायताका पहलमा सक्रिय भूमिका रहने उल्लेख गरिन्। उनले दूतावाससँगको समन्वयन अझ मजबुत बनाउँदै प्रवासीको जीवन सहज र सुरक्षित बनाउने दायित्व निर्वाह गरिने पनि जानकारी दिइन्। महाधिवेशनमा सांस्कृतिक र मनोरञ्जनात्मक पक्षलाई समेट्दै कार्यक्रममा लोकप्रिय सेलो गायिका जितु लोप्चनले धमाकेदार प्रस्तुति दिएकी थिइन्। उनले गाएका नेपाली लोकगीतमा सहभागीहरू रमाउँदै नाचेका थिए। साउदीको कडा गर्मी र श्रमजीवी जीवनबाट थकित प्रवासी नेपालीहरूका लागि संगीतले खुसी र उत्साह र ऊर्जा थपेको सहभागीहरूले अनुभव गरेका थिए। कार्यक्रममा साउदी अरेबियाका विभिन्न क्षेत्रहरूबाट प्रतिनिधित्व गर्दै आएका एनआरएन पदाधिकारीहरू, समाजसेवी, श्रमिक अगुवा र महिलाहरूको उल्लेखनीय उपस्थिति रहेको यस कार्यक्रममा प्रवासी नेपाली समुदायको एकता र सहकार्यको स्पष्ट झल्किएको देखिएको थियो। साउदीमा कार्यरत श्रमिकहरूको आवाज बन्ने, सहयोग र समन्वयनका माध्यम बन्ने तथा दूतावास र सरकारसँग प्रभावकारी संवाद कायम राख्ने जिम्मेवारी बोकेको गैर आवासीय नेपाली संघ साउदी अरेबियाको नयाँ नेतृत्वप्रति प्रवासी नेपालीहरूले उच्च आशा व्यक्त गरेका छन्।